14वटा हिरासतहरूको अनुगमन, स्थलगत अनुगमन गरिसकेपछि प्रतिवेदन तयार गरेर माननीय गृहमन्त्रीज्यू सहितको सम्बन्धित निकायलाई हामीले चाहिँ हाम्रा सुझावहरू सहितको प्रतिवेदन पनि बुझाइसकेका छौँ। र यस सन्दर्भमा माननीय गृहमन्त्रीज्यूले पनि राख्नुभयो, हामीले दिएका कतिपय कानुनी सुधारहरू र व्यवहारिक हिसाबले गर्नुपर्ने सुधारहरू र भौतिक संरचनाको निर्माणका कुराहरूलाई पनि सरकारले जो गम्भीरतापूर्वक लिएको छ यसको लागि पनि म धन्यवाद पनि दिन चाहन्छु। केही कुराहरू जस्तो अहिले गृहमन्त्रीज्यूले राख्नुभयो, 7,000 जनालाई उत्पादनमा लगाउन सुरु गरेको कुरा, हामीले जुन चाहिँ प्यारोलको कुरा चाहिँ यहाँ आएको छ होइन, यसको एउटा अभ्यास सुरु भइसकेको कुराहरू, त्यसको साथसाथै कारागारकै कुरामा जुन पुनर्संरचनाको कुरा पनि यहाँ चाहिँ रिपोर्ट पनि हामीले पायौँ, हामीलाई खुसी लाग्यो। 2798 जना चाहिँ जुन नयाँ संरचनामा चाहिँ स्थानान्तरण गरिएको कुरा, नुवाकोट लगायतका कारागारहरूमा स्थानान्तरण भएका कैदीबन्दीहरूको चाहिँ संरचनामा नयाँ संरचनामा राखिएको कुरा र अहिले बन्दै गरेको संरचना यहाँले राख्नुभएको रिपोर्टको आधारमा मैले हेर्दाखेरि जस्तो नुवाकोटमै 5630 जनाको क्षमताको संरचना निर्माण अहिले भइरहेको छ र बजेट पनि विनियोजन भएको स्थिति हो। र लगायतका जुन बन्दी गृहहरू थप संरचनाहरू निर्माण हुँदै आएको कुराहरू र कानुनी सुधारको सन्दर्भमा हामीले बाल सुधार गृहको अनुगमन गरेर हामीले चाहिँ दिएका थियौँ। जुन कानुनी सुधारको कुरा जस्तो 18 वर्षभन्दा माथिका बालबालिकालाई पनि चाहिँ त्यहीँ राख्नुपर्ने कानुनी बाध्यता हामीसँग भएको थियो र त्यसलाई संशोधनमा अहिले बालबालिका सम्बन्धी विधेयकमा चाहिँ गएको अब सदनमा पेस पनि भइसकेको छ। जुन हामीले दिएको सुझावहरू थियो त्यसलाई त्यहाँ राख्नुभएको छ नयाँ व्यवस्था गरेर, मलाई खुसी लागेको छ। त्यस कारणले गर्दाखेरि यो जुन नयाँ कामहरू चाहिँ गर्नुभएको छ, हाम्रो समितिको रिपोर्ट सुझावहरूलाई मध्यनजर गरेर गर्नुभएको छ, यसको निमित्त म धन्यवाद दिँदै अब जुन कैलाली कारागारको घटना लगायतको देशैभरिमा अझै धेरै घटनाहरू घट्न सक्ने खतराहरू हामी देखिरहेका छौँ। हाम्रो प्रतिवेदनले त्यो कुरा देखाइरहेको छ। यसलाई अझै गम्भीरतापूर्वक हेर्नको निम्ति पनि म अनुरोध गर्न चाहन्छु। कञ्चनपुरको कारागारमा सानो मात्रै भूकम्पको धक्का आयो भने पनि ठुलो घटना हुने मैले त्यहाँ देखिरहेको छु। हजुर, त्यसो हुँदा मान्य मन्त्रीज्यूले त्यहाँ 50 लाख रुपियाँ बजेट पनि विनियोजन गरेको पनि थाहा पाएको छु मैले। हामीले सुझाव पनि दिएका थियौँ। एकदमै जीर्ण अवस्था मैले त्यहाँ देखेँ, त्यो अहिले मैले एकदम सम्झिराखेको छु। त्यो सानो भूकम्पको धक्काले पनि ठुलो क्षति त्यहाँ हुने खतरा हामीले देखिराखेका छौँ। सुरक्षाको कुरा त्यतिकै संवेदनशील छ। त्यस कारणले गर्दाखेरि यो कुरा मैले अलिकति स्मरण पनि गराउन चाहेँ र यति राख्दै मान्य सदस्यहरू, समितिमा भएको छलफल तथा मान्य गृहमन्त्रीज्यू, मान्य कानुन न्याय तथा संसदीय मामिला मन्त्रीज्यू, सचिवहरू, प्रहरी महानिरीक्षक, महानिर्देशक एवं मन्त्रालयका सम्बद्ध पदाधिकारीहरूबाट व्यक्त विचारहरूलाई समेत मध्यनजर गर्दै देहायको निर्णय हुन समिति समक्ष प्रस्ताव प्रस्तुत गर्दछु। प्रस्तावित निर्णयको बेहोरा म वाचन गर्दछु। कैलालीको परिसरभित्र सम्वत 2082 साल साउन 23 गते घटित घटनाको निष्पक्ष छानबिन गरी दोषी उप कानुनी कारबाही गर्न र पीडितलाई नियमानुसार क्षतिपूर्ति उपलब्ध हुने आवश्यक प्रबन्ध गर्न, देशका विभिन्न जिल्लाहरूमा अवस्थित कारागारहरूमा समय समयमा हुने गरेका यस्ता झडप तथा कुटपिटका घटनाहरू दोहोरिन नदिन कारागार प्रशासनलाई थप जिम्मेवार बनाउने, कैदीबन्दीहरू मध्येबाट नेतृत्व छनौट गरी कारागारभित्रको आन्तरिक व्यवस्थापनको जिम्मेवारी दिने प्रावधानको पुनरावलोकन गर्ने, अपराधको प्रकृति, बन्दीको सङ्ख्या र स्वभाव अनुसार फरक फरक ब्लक र वा कारागारमा राख्ने, कैदीबन्दीहरूलाई श्रम र उत्पादनसँग जोड्ने जस्ता विषयहरू सहितको आवश्यक रणनीतिहरू तय गरी प्रभावकारी कार्यान्वयन गर्न, कारागार प्रशासनको सञ्चालन तथा व्यवस्थापनसँग सम्बन्धित नीतिगत, कानुनी तथा संरचनागत प्रबन्धहरूमा समसामयिक सुधार गर्न, कारागारभित्र आवश्यक भौतिक संरचनाहरू थप निर्माण गर्न एवं प्रत्येक प्रदेशमा कम्तीमा एक एकवटा नमुना कारागार निर्माण गर्न, क्षमताभन्दा बढी कैदीबन्दी राख्न नपर्ने अवस्था सुनिश्चित गर्न, कारागारहरूको सुरक्षा व्यवस्थालाई प्रविधि मैत्री सक्षम तथा सबल बनाउन र देशैभरिका कारागारहरूलाई मानव अधिकार मैत्री बनाउँदै सुधार गृहको रूपमा विकास गर्न नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय, गृह मन्त्रालय र कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयलाई निर्देशन गर्ने यो प्रस्ताव म मान्य सदस्यहरूसँग राख्दछु।
यसमा।
सर्वसम्मतिले पारित गरिदिनु हुन मान्य सदस्यहरूलाई अनुरोध गर्दछु। उक्त निर्णय सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, यस बैठकमा आमन्त्रित माननीय गृहमन्त्री रमेश लेखकज्यू, यस समितिका पदेन सदस्य समेत रहनुभएका माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाज्यू तथा समितिका मान्य सदस्यहरूलाई हार्दिक धन्यवाद तथा आभार प्रकट गर्दछु। त्यसैगरी यस बैठकमा आमन्त्रित कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय र गृह मन्त्रालयका सचिवहरू, प्रहरी महानिरीक्षक, प्रहरी उप अतिरिक्त महानिरीक्षक, महानिर्देशक, सहसचिव एवं अन्य कर्मचारीहरू, सचिवालयका कर्मचारीहरू, मर्यादा पालक, पत्रकार लगायत उपस्थित सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। मान्य सदस्यहरू, अब यो बैठक अर्को सूचना नभएसम्मका लागि यहीँ अन्त्य हुन्छ। धन्यवाद।